थाहा पाएका छौँ है, एउटा यस्तो नयाँ भाइरस आएको छ भनेर र त्यसले गर्दा एकदमै साह्रो परिरहेको छ र यसमै तपाईँले अझै केही जानकारी थपिदिनुहुन्छ कि भनेर।
हजुर, अब प्रत्येक वर्ष जस्तो है, यो प्रत्येक वर्षमै हुन्छ यो भाइरस। यो चाहिँ भन्छौँ हामी हेपाटाइटिस ए अर ई, मतलब हेपाटाइटिस बी सी डी चाहिँ अर्कै हुन्छ। त्यो चाहिँ injection, IV, mother to child, sexual transmitted डिजिजमा त्यो आउँछ। यो ए अरू ई जो भाइरस हुन्छ, यसले चाहिँ जुन कमनली हामी जन्डिस भन्छौँ होइन, टाइम टु टाइम जो जन्डिस हुन्छ, अब एभ्री इयर्स हुन्छ। तर यो वर्ष चाहिँ के भयो, यो लास्ट जस्तो 15-20 दिनदेखि चाहिँ यो भाइरस केसेस चाहिँ हामी पुरा पाउँदैछौँ। तर योपालिको भाइरस चाहिँ पुरा स्ट्रङ रहेछ। अरू वर्ष जस्तो सिम्पल जन्डिस भयो, यो बिमार त आफै जस्तो पानी कि खानाबाट आउँछ, अब आएर बडीमा आयो, लिभरमा एफेक्ट गर्यो, आफै 3-4 दिनपछि चाहिँ यो बिस्तारै बिस्तारै घट्दै जान्छ नर्मली। तर यो पालिको जो भाइरस छ त्यो चाहिँ एकदमै स्ट्रङ छ। अब राम्रो ट्रिटमेन्ट गरेन भने चाहिँ जन्डिस भएपछि 4-5 दिनपछि मान्छे कोमामा जाँदैछ, हेपाटिक कोमा जो भन्छ।
हेपाटाइटिसले, यो भाइरसले गर्दा।
यो भाइरस मतलब योपालि चाहिँ I think it is a mutated virus. Every year भाइरसले आफ्नो सेप चेन्ज गर्छ। नर्मली कम्युनिटीमा एन्टिबडिज हुन्छ एभ्री इयर अलिअलि हामीलाई, बट यो पालि चाहिँ it is a very strong virus. So यो पालिको चाहिँ अलिक साह्रो छ, त त्यसले गर्दा मलाई अलिक वारी लाग्यो, किन यो यङ नानीहरूलाई हुँदैछ, स्कुल गोइङ स्टुडेन्ट्सहरूलाई ज्यादा हुँदैछ, बाहिरतिर खाइदिँदैछ, पानीको जो पानी रिलेटेड जो रेस्टुरेन्टको भयो यो भयो, त्यो चाहिँ अब कस्तो प्रकारले युज हुँदैछ।
अच्छा।
अब रेस्टुरेन्टको ओनरहरू पनि केयरफुल हुनु पर्यो, क्यान्टिन ओनरहरू केयरफुल हुनु पर्यो, फुच्काहरू खान्छ नानीहरूले, उनीहरूको जो बेच्नेहरू पनि कसियस हुनु पर्यो। अब चाहिँ पानीको यो चाहिँ एउटा सिरियस प्रब्लम भयो and it is quite an epidemic, पुरा केसेस छ।
विशेष कस्तो खालके चाहिँ जति पनि तपाईँकोमा अहिले तपाईँले भन्नुहुँदैछ एकदम स्ट्रङ भाइरस छ है, र पेसेन्ट तपाईँकोमा चाहिँ कस्तो हिसाबले आउनुहुँदैछ?
जो हजुर, खासमा उनीहरूको चाहिँ नर्मल हिस्ट्री चाहिँ हुन्छ कि फर्स्ट ज्वरो आउँछ, त्यहाँदेखि टिपिकल बडी एक जो भाइरल डिजिजमा हुन्छ, त 2-3 दिन त्यस्तै हुन्छ ज्वरो, नर्मली उनीहरू दबाई फाल्टु दबाईहरू खाइरहेको हुन्छ। त्यहाँदेखि आफ्टर 4-5 डेज चाहिँ बिस्तारै चाहिँ पिसाब पहेँलोहरू आँखाको यस्तो अप्पर पार्ट यस्तो हामी गरेर तल हेऱ्यो भने चाहिँ नि this sclera यो चाहिँ बिस्तारै पहेँलो हुँदै जान्छ। त्यहाँदेखि उनीहरूको एपेटाइट लुज हुन्छ, खाना खाँदैन, भमिटिङ टेन्डेन्सी हुन्छ। त्यहाँदेखि बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ, नो फुड, डिहाइड्रेसनहरू यो कन्टिन्यू गऱ्यो भने चाहिँ कतिजना हेपाटिक कोमामा जाँदैछ बेहोस भएर। मेरो यहाँ 3 जना बेहोस भएर पनि आएको छ।
तिनजना पेसेन्ट भनेपछि यो चाहिँ फर्स्ट सिम्टम्स चाहिँ यसले चाहिँ बुझिहाल्नु पर्यो।
मतलब फर्स्ट सिम्टम चाहिँ ज्वरो, जन्डिस, त्यहाँदेखि खाना रुच्दैन, त्यही टाइममै चाहिँ इमिडिएटली I think doctor देखाइहाल्नुपर्छ मान्छेले।
हजुर,
That is something is happening.
त्यो चाहिँ गर्नुपर्ने।
हजुर,
र विशेष केबाट चाहिँ तपाईँलाई लाग्छ कि पानी त तपाईँले भने एउटा मेन फ्याक्टर हुँदैछ है, र कस्तो खालके पानीमा के भएर चाहिँ यो भाइरस फैलिँदैछ जस्तो?
अब हेर्नुहोस्, म जो म्याक्सिमम् केसेस पाउँदैछु त्यो लेबोङ एरिया, त्यो एरियामा चाहिँ पुरा एफेक्टेड छ।
अच्छा,
नर्मली के हुन्छ यस्तो भाइरस नि मतलब स्पोरेडिक अकरेन्स हुन्छ, जस्तो एउटा पर्टिकुलर टाइममा यो मनसुन टाइममा भाइरस ग्रो गर्छ, त्यो एउटा पर्टिकुलर पानी सोर्सको वरिपरि हुन्छ, त्यही पानी खान्छ मान्छेले, त्यहाँदेखि त्यही पानीसँग अब उमालेर खानु पर्यो। Most important is the 20 minutes boiling. मान्छेले त्यो गर्दैन, एकछिन मात्रै उमाल्छ। 20 मिनट्स बोइल भएपछि चाहिँ 20 मिनट त्यतिकै राखिदिनु पर्यो बोइलिङ, त्यहाँदेखि त्यसलाई सेलाएर खानुपर्छ। That is the important thing. So त्यही सोर्सेस पानीबाट एउटा हुन्छ। त्यहाँदेखि भेजिटेबल्सहरूमा अब नर्मली हामी त पानी त उमालेरै खान्छौँ, तर अब सपोज हामी प्लेट धुनुको पानी त हामी डाइरेक्ट चिसो पानी चलाउँछौँ, त्यहाँ अलिकति भाइरस भयो भने त्यो पनि खानासँग जान्छ। भेजिटेबल्सहरू, र भेजिटेबल सलाड्सहरू धुने पानी त हामी त्यो त उमालेर चलाउँदिनँ, त्यही सोर्सेसबाट पनि आउँदैछ।
एक्ज्याक्टली।
I think यो सबै चिजमा चाहिँ केयरफुल हुनुपर्छ प्यारेन्ट्सहरू।
हजुर, मेनली सर यो एज फ्याक्टर चाहिँ कस्तोलाई चाहिँ हुँदैछ? स्टुडेन्ट्स त भनिहाल्नु भयो होइन, तर पनि अझै त्योभन्दा हायर एज ग्रुपलाई पनि एफेक्ट गर्छ कि?
यो डिजिज सबैलाई हुनसक्छ। स्टुडेन्ट किन ज्यादा भयो, स्टुडेन्ट्सहरू मोबिलिटीमा हुन्छ, उनीहरू युजुअली स्न्याकिङ बाहिर गर्छ, सो त्यसले गर्दा म स्टुडेन्ट्स ज्यादा पाउँदैछु। तर म मिडिल एजेड, ओल्ड एजेड सबैलाई यो हुन्छ। स्टुडेन्ट्सहरू त्यति केयर गर्दैन न हेल्थको, उनीहरू अलिक केयरलेस हुन्छ। यङ अब अलिक एडल्ट भएपछि मान्छे कसियस हुन्छ, अब हामी सबै जग्गा गएर पानी खाँदिनँ, बट जसले इन्फेक्टेड पानी खान्छ यो सबैलाई हुनसक्छ। अरू pregnant lady, old age and very young एजमा यसको डिजिजको प्रोग्नोसिस जो भन्छु मतलब मोर डेन्जरस भएर आउन सक्छ। यङ पिपुलको रेजिस्टेन्स बेटर हुन्छ, they can fight the virus better. अरू मोस्ट इम्पोर्टेन्टली के हुन्छ, यो मार्ने एन्टिभाइरस चाहिँ छैन all over the world. It's a hepatitis A or E, त्यसको एन्टिभाइरस छैन। जस्तो बीको एन्टिभाइरस छ, सीको एन्टिभाइरस छ, हर्पिसको एन्टी हार्पिटिक, कतिवटा भाइरल डिजिजको चाहिँ एन्टिभाइरस छ, बट यो चाहिँ बडीको इम्युनिटीले चाहिँ फाइट गर्नु पर्यो।
र हामी चाहिँ बडीलाई लिभरले सपोर्ट गर्नु पर्यो। ट्रिटमेन्टको प्याटर्न चाहिँ त्यही रहेछ।
बिस्तारै यो अब है यो भाइरस चाहिँ दार्जिलिङमा फैलिँदै जाँदैछ, मेनली लेबोङ एरिया भनिहाल्नुभयो है।
हजुर, लेबोङ एरिया टाउनमा पनि पायो, चानमारीको दुईजना पायो, रक गार्डन एरियाबाट आयो, उनीहरू एडमिटेड जो भएको।
अच्छा
आउटडोरमा त कतिजना आयो होइन, म एडमिटेडको भन्दैछु, मतलब टाउनमा पनि हुँदैछ। अब it is not, उनीहरूमै सोध्यो कि तपाईँको कहाँ कतिजना म्युनिसिपालिटी वाटर खानु हुँदैछ, कतिजना बाहिर रेस्टुरेन्टतिर पनि खायो, हिस्ट्री चाहिँ अहिले पनि एडमिट छ माथि, उनीहरूसँग बात मार्दा तपाईँले याद हुन्छ।
अच्छा, एकपल्ट यो बिमारी है तपाईँले अब डायग्नाइज गरिसक्नुभएछ, यसको ट्रिटमेन्ट चाहिँ कतिको पोसिबल छ?
होइन, पोसिबल छ। इनिसियल डेजमा चाहिँ ट्रिटमेन्ट भेरी इम्पोर्टेन्ट। अब जस्तो भाइरस भयो, जस्तो म भने नि एन्टिभाइरस छैन, बट बडीको इम्युनिटीले चाहिँ मार्छ, त्यति दिन चाहिँ हामी बडीलाई सपोर्ट दिनु पऱ्यो। सो हामी जस्तो ज्यादा साह्रो भयो भने चाहिँ एडमिट गर्दैछु, कम्ती साह्रो भने चाहिँ लिभरको त्यही जो जन्डिस घटाउने कतिवटा दबाई हुन्छ। अब ज्यादा दबाई पनि युज गर्नु हुँदैन यसमा, it's just supportive medicine.
किन तपाईँले यसो बात काट्दै है, तपाईँले उयो भन्नु जस्तो कोमामा पनि जाँदैछ एउटा भन्नुभयो है, त्यसले गर्दा कति किनकि एउटा डरको माहौल पनि हुन्छ होइन, कोमा भन्ने बित्तिकै एउटा ठुलो यो त एउटा मेजर प्रब्लमै हो।
हजुर, ज्यू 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 होइन, अब डायग्नोसिस टाइमली भयो भने चाहिँ हाम्रो तिनजना कोमामा आयो, तिनजनै फर्क्यो नि, अहिले they are eating, तपाईँ गएर भेट्नु सक्नुहुन्छ उनीहरूले।
अच्छा,
कोमा किन हुन्छ भनेर जहिले यो भाइरस आउँछ नि बडीमा पुरा जन्डिस भयो, अब त्यही टाइम चाहिँ हाम्रो लिभरले कतिवटा काम गर्नु सक्दैन। अब ननभेज खाएपछि हाम्रो बडीमा एमोनिया भनेर एउटा चिज बनिन्छ, त्यो चाहिँ एक्सेस भएपछि त्यो चाहिँ ब्रेनमा डिपोजिट भएर कोमामा जान्छ। अब यस्तोमा के गराउनु पऱ्यो, डायरिया गराउने कतिवटा स्पेसिफिक मेडिसिन हुन्छ। जन्डिस पेसेन्टले 3-4 पल्ट टोयलेट भयो भने चाहिँ नि they do not go to coma. So those things are important. So जहिले डक्टरकै आउँछ, डक्टरले थाहा हुन्छ यस्तो, डक्टरले इमिडिएटली त्यो मेडिसिन दिइहाल्छ। सो अर्ली डायग्नोसिस भयो भने चाहिँ त आरामले जाति हुन्छ नि। यो मोस्ट अफ the पेसेन्टै जाति हुन्छ, 99% जाति हुन्छ।
हुन्छ, अहिले ठिकै हुनुहुन्छ।
अरे ठिकै धेरै। हजुर।
हजुर, र आज त तपाईँको डिस्चार्ज पनि अरे है, अहिले एकदम फ्रेस फिल गर्नुहुँदैछ अहिले।
हजुर। हजुर, निकै फ्रेस। हजुर।
र तपाईँलाई जुन चाहिँ यो बिमारी भएको थियो है, के भएर तपाईँलाई थाहा छ के खानुभएको थियो तपाईँले, कस्तो हिसाबले
त्यस्तो त थाहा छैन, तर आफ्टर स्कुल चाहिँ हामीले त्यो चौरस्ताको त्यहाँनिर चाहिँ पुच्काहरू खान्थ्यौँ, अनि त्यही जस्तै।
त्यसले गर्दा?
हजुर, त्यस्तै लाग्दैछ।
सिम्टम्समा चाहिँ अब जस्तो अरूलाई चाहिँ सायद कतिजना नानीहरू फिजिकली विक हुन्छन् अनि उनीहरूलाई यो कुरा उनीहरूकोमा त्यो इम्युनिटी पावर नभएकोले गर्दा छिट्टो देखा पर्छ। त मेरो छोरी चाहिँ अब एकदमै खाने हेल्दी नानी है, अब उसलाई चाहिँ त्यस्तो एज सच कुनै डरलाग्दो सिम्टम्सहरू मैले केही पनि पाइनँ, देखिनँ। खालि उसले यो लास्ट विक चाहिँ उसको स्कुल छुट्टी थियो अनि मेरो पनि स्कुल छुट्टी भएको कारणले गर्दा हामी कतिवटा बाहिर जाने प्लानहरू गर्दा नगर्दा चाहिँ उसले अलिकति बडी एक भएको कम्प्लेन चाहिँ गर्दै थियो। त मैले चाहिँ अब अहिलेको साधारण भाइरल फिभर, सर्दी खोकी भनेर चाहिँ त्यो प्यारासिटामलहरू यताउति अन्त 3 दिन जस्तो एउटा साधारण एन्टिबायोटिक खुवाएर घरमा राखेँ। नानी वाज ओके फाइन, एकदमै नर्मल नानी, चङ्गा। अनि बादमा स्याटरडेको दिन चाहिँ अलिकति उसले विक फिल गरेको मलाई अनुभव गरेको उसले मलाई बतायो। र पनि नानी वाज एकदम ओके, बिचमा अलिअलि खाना पनि खाँदै थियो, तर एज सच उसले जुन प्रकारको एपेटाइट थियो त्यो एपेटाइट चाहिँ अलिकति घटेर गएको मैले देखेँ नानीमा है। अनि त्यसको बादमा स्याटरडे त हामी एउटा मेरो आफन्त बित्नु भएर चाहिँ लामाहट्टा गएको थियौँ अनि नानीलाई पनि लगेर गएँ। तर नानीले बाटोमा चाहिँ एकदमै के पनि खानु मानेन। नानी बाटोमा अरू बेला हामी ट्राभल गर्दाखेरि एकदम खाँदै हिँड्ने हामी फ्यामिली, तर खानु नमान्दा मलाई एक किसिमको टेन्सन चाहिँ भइरहेको थियो। अनि स्याटरडे हामी घर आयौँ, बेलुका लेथार्जिक सुतिहाल्यो, उसले केही खानु पनि मानेन। सन्डेको दिन हामी चर्च जानुलाई तयारी हुँदै गर्दा चाहिँ नानीले उसको युजुअल विकेन्ड्समा नुहाइ धुवाइ गरेर निक्लिँदा चाहिँ एकदमै यो काफ दुखेको उसले कम्प्लेन गर्यो, खुट्टा टेक्नु सकिनँ आमा भने। अन्त मैले उसलाई गाली गरेँ, तिमी लामो नुहाउँछौ त्यसले गर्दाखेरि हो यस्तो उस्तो भनेर। मलाई छैन, अन्त प्यारासिटामल खुवाएर मैले सुताएँ। अन्त नानी उठेपछि चाहिँ मेरो पाला नानीलाई खाना खुवाएँ। त्यो खाना खाएपछि चाहिँ नानीले त्यो खाना डल्लै निकाल्यो, भमिट गर्यो। अनि भमिट गरेपछि चाहिँ त्यहाँदेखिको बादमा अब झन्डै अब सन्डेको दिन आइतबार हाम्रो प्रायः दार्जिलिङ हिल्समा हस्पिटलमा डक्टरहरू भेटिँदैन, ओपिडी हामी लानु सक्दैनौँ किनभने डक्टर्सहरू हुनुहुन्न। अनि ओआरएस मैले साधारण यो तपाईँको ओआरएस मगाएर खुवाएँ नानीलाई। अनि नानीले बट्टा खुवायो, ओआरएसहरू खाएर नानी बेलुकासम्म धेरै राम्रो जस्तो लाग्यो। तर बेलुकी पनि उसले खाना खानु मानेन अनि होल डे केही पानी पनि हाल्नु मानेन। र मैले साधारण सिम्पल अन्डेमहरू के के एसओएसहरू खुवाइवरिकन राखेँ। अनि भोलिपल्ट मन्डेको दिन चाहिँ हामी हस्पिटल यहाँ डक्टर पी दासकोमा आयौँ देखाउनु। अनि डक्टरले हेर्ने बित्तिकै अलिकति उसलाई त हेपाटाइटिस ए जस्तो लाग्यो, तर पनि अब टेस्ट गरेर मात्रै याद हुन्छ र डिहाइड्रेसन हुन्छ होला र त्यो नहुनुको लागि चाहिँ उसलाई हस्पिटलाइज गर्नुहोस् तपाईँले भन्नुभयो। अन्त गरेपछि चाहिँ हामीले हस्पिटलमा एडमिट गऱ्यौँ। अनि उसको एज ब्लड टेस्टहरू भयो अनि बेलुकीको रिपोर्ट जब आयो पोजिटिभ पायो। अनि मैले इन the mean time नानीलाई हस्पिटलमा बस्दा चाहिँ सोधेँ, नानी तिमीलाई घरको खानाले त होइन यो कुराहरू, सायद तिमीले बाहिर, किनभने बाहिरको अहिले वेदर एकदमै अब असारको टाइममा जुन पानी पर्न पर्ने वेदर पानी छैन, दार्जिलिङ मैला है, अनि यो सबै कुराले गर्दाखेरि चाहिँ सायद केही बाहिर पो खाएकोले गर्दा हो कि, किन म त एकदमै कन्सियस छु, हामी कन्सियस नै हुन्छौँ, पानी राम्रो पठाउँछौँ, लन्च राम्रो हालिदिन्छौँ, के खायो तिमीले नढाँटिकन भन भन्दा चाहिँ उसले आमा हामी एक्जाम्सबाट फर्किँदा चाहिँ माल रोडको त्यहाँनिर पुच्का खाएको थिएँ भनेर भन्यो। अब I don't know, म I cannot directly blame the पुच्कावालाज also कि तिमीहरूले पुच्काको पानी यस्तो उस्तो भनेर। तर यहाँ जब मैले हस्पिटलमा आएँ अनि त्यसको बादमा चाहिँ उसँग एकजना साथी एकदमै उसको इन्टिमेट फ्रेन्ड छ, ऊ एकदमै यिनीहरू हितैषीहरू हो, प्रशंसा भन्छ त्यो नानीलाई, ऊ पनि 10मै पढ्छ। अनि प्रशंसा चाहिँ यिनीहरू एकदमै अब भनौँ भने नेपालीमा भनौँ भने आन्द्रा घाँसेको साथी है। ऊ चाहिँ 2 दिन अगाडि एडमिट भयो, सेम केस। अनि यिनीहरू दुईजना स्कुल जाँदा सँगै, स्कुलबाट आउँदा सँगै, भन्नुको मतलब यिनीहरू दुईजनाले सँगै केही खाएको हुनुपर्छ भन्दा चाहिँ त्यति बेला याद भयो कि यिनीहरूले बाटोमा पुच्का खाएको रहेछ भनेर। सायद पुच्काको पानी मैला थियो होला, पुच्का बासी थियो होला या के हो म भन्नु सक्दिनँ है। म डाइरेक्ट पुच्कावालालाई तिमीले यस्तो मैला खुवायौ यस्तो भन्ने त म भन्नु सक्दिनँ। तर सायद मलाई लाग्छ यो थ्रु मिडिया म जनतालाई अनि सबै नानीहरूलाई सचेत गराउन चाहन्छु कि यो अहिले चाहिँ बाहिर चाहिँ नखाएको राम्रो। अनि हामीले पनि अलिकति जनता पनि कन्सियस भएर सबै कुरा साफसफाइहरू हेर्न पर्छ जस्तो मलाई लाग्छ है। अनि त्यो नानी एडमिट हुने बित्तिकै त्यसको बादमा लरेटोको फेरि अर्को 10को नानी पनि आयो। भोलिपल्ट लगत्तै एकजना नानी एकदमै सिरियस अवस्थामा, झन्डै कोल्याप्स हुने अवस्थामा क्लास 8को नानी आयो लरेटोकै। सो
सबैको एउटै बिमारी ल्यायो।
एउटै। अन्त डक्टरसँग मैले सोधेँ, डक्टर किन यो यस्तो, अहिले एकदमै एपिडेमिक छ, यो रोग फैलिएको छ दार्जिलिङमा, म पनि फाइन्ड आउट गर्दैछु के कारण हो, किन हो, पानी कहाँको आउँछ, सोर्स के कसो भनेर डक्टरले भन्नुभयो। तर I am very thankful to the doctors of DDMA, doctor P Das, जसले यति साह्रो टाइममा मेरो नानीलाई एडमिट गराउनु भयो अनि इम्प्रुभमेन्ट एकदमै चाँडो। मेरो नानी मात्र होइन, यहाँ अरू नानीहरू छन्। म बस्दा नबस्दा एकजना एकदमै सिरियस पेसेन्ट ल्यायो जसको चाहिँ जन्डिस चढेर टाउकोमा गइसकेको, एकदमै डरलाग्दो भइसकेको, तर 2 दिन भयो एकदमै इम्प्रुभमेन्ट छ।
टाइमली ट्रिटमेन्ट चाहिँ
टाइमली ट्रिटमेन्ट, डायग्नोसिस एन्ड सबभन्दा इम्पोर्टेन्ट जो म भन्नु चाहन्छु, मान्छेले चाहिँ पहाडे दबाई गर्छ। अब पहाडे दबाई भएर हाम्रो एकजना नानी साह्रो पनि भयो, यङ नानी थियो, लेबोङ एरियाकै थियो, हामी आइसियुमा रेफर गऱ्यो, ultimately he could not survive, very sad. म चाहिँ के भन्नु चाहन्छु चाहिँ यसको मेडिकल ट्रिटमेन्ट गर्नु। पहाडे ट्रिटमेन्टमा अब कतिवटा राम्रै होला, कतिजनाले जानेकै होला, बट नजानेर पनि मान्छेले के के खाइदिन्छ, त्यो चाहिँ लिभरमा बसेर झन् जन्डिस लेभल बढाइदिन्छ। 25-30 बिलिरुबिन लिएर आउँदैछ, त्यसलाई हामी हर्बल हेपाटाइटिस भन्छौँ। पहाडे दबाईबाट एउटा त हेपाटाइटिस भइरहेको छ भाइरस, त्यो माथि त्यो थपेपछि चाहिँ हर्बल हेपाटाइटिस। अब herbal hepatitis is very difficult to treat, त्यसमा सर्भाइभल चान्सेस कम्ती भइहाल्छ। त त्यही मिस्टेक चाहिँ गर्नु हुँदैन। म चाहिँ एकदमै रिक्वेस्ट गर्दैछु पुरा दार्जिलिङवासीलाई सबैलाई, you go to a medical doctor, treatment गराउनुहोस्, जाति हुन्छ। जहिले घरमा बसेर यताउति के खायो, पहाडे दबाई खायो होइन, त्यहाँबाट चाहिँ साह्रो भयो, एकजना साह्रो भयो, मेरो यहीँ साह्रो भयो एकजना, अलरेडी 7 डेज पछि आयो, बिलिरुबिन 30 पुगेर अल्टिमेटली हामी भेरी अनफर्चुनेट बचाउनु सकेन नानीलाई। अब त्यही भनेको अब पहाडे दबाईको चाहिँ म टोटली एगेन्स्ट छु and this is a criminal act जसले गर्दैछ, this is a criminal act. अब हामी चाल पायो भने चाहिँ will take action against the person.
सो म सबैलाई रिक्वेस्ट गर्दैछु, प्लिज पहाडे दबाई चाहिँ नगर्नु यसमा।
आजसँग हाम्रो एडमिट भएको 4 दिन भयो, 4 दिन भयो हजुर।
4 दिन भयो। अहिले चाहिँ कस्तो छ उहाँको हालत?
इम्प्रुभमेन्ट त छैन भन्नु चाहिँ सकिँदैन, तर अलिकति चाहिँ छ। अब 100मा कति भने नि 92% 3% चाहिँ इम्प्रुभमेन्ट छ कि, तर अब डक्टरको भनाइअनुसार चाहिँ अलिकति टाइम लाग्छ, किनभने उहाँले भन्नुहुँदा चाहिँ के छ भने जन्डिसको चाहिँ पर्टिकुलर एउटा केही दबाई हुँदैन अरे है, यसलाई चाहिँ बडीको इम्युनिटीले नै मार्नुपर्छ भनेर भन्नुहुँदैछ है।
निको हुँदैछ है?
अनि त्यसले गर्दा अलिकति अब त्यही भगवान्लाई प्रार्थना चाहिँ गर्दैछौँ, साथसाथै दबाई पानी पनि चल्दैछ। भमिट भएको भएकै थियो है, अनि जिउ हात खुट्टा एकदम गल्ने, भमिट हुने, रिङ्गाटो चल्ने, विक फिल हुने त्यस्तो थियो।
उहाँको उमेर कति होला?
13 साल, 13 वर्ष।
13 वर्ष।
फर्स्ट हामीले स्याटरडेको दिन, त्यो 29 तारिक होला, 29 तारिकको दिन चाहिँ हामीले ज्वरो आयो उसलाई।
सिम्टम्स चाहिँ
ज्वरो आउँदा चाहिँ एकदम हात खुट्टा गलेर आयो भनेर एउटा प्यारासिटामोलको ट्याब्लेट दिएर चाहिँ सुतायो, तर नि सबसाइड हुनु सकेन है। अनि त्यसले गर्दा चाहिँ हामीले 30 तारिक आइतबारको दिन चाहिँ होइन डक्टर लानै पर्छ भनेर चाहिँ हामीले डक्टर ल्याएँ। डक्टर ल्याउँदा त्यहाँदेखि मैले अलिकति नेटहरूमा नि सर्च गर्दा चाहिँ मलाई डाउट चाहिँ लाग्यो हामीलाई कि जन्डिसको सिम्टम जस्तो छ, अब उसको ज्वरो आएको हिसाबले त्यो गलेको, थाकेको, इरिटेट हुने, त्यसले गर्दा चाहिँ जन्डिसको सिम्टम जस्तो लागेर होइन यसलाई चाहिँ झट्टै लानै पर्छ भनेर डक्टरकोमा ल्याउँदा त्यो सन्डे चाहिँ अब के छ भने नि दार्जिलिङमा खालि हो कि के हो, अलिकति यो म अवगत पनि गराउन चाहन्छु कि सन्डे चाहिँ दार्जिलिङमा चाहिँ डक्टर भेट्नै साह्रो पर्छ। अब यो चाहिँ खै के कुन कस्तो सिस्टम हो त्यो त अब थाहा भएन है। र बल्ल बल्ल यहाँनिर प्लान्टर्समा आउँदा चाहिँ एकजना राउन्डमा आउने डक्टर किसन राईलाई चाहिँ भेटेर उहाँले चेकअप गरेर चाहिँ एक दुईवटा टेस्ट गर्नुपर्छ भनेर अनि दिँदा चाहिँ हामीले टेस्ट गरायौँ मन्डेको दिन। सन्डे त प्रायः जस्तो सबै बन्दै हुन्छ र मन्डेको दिन टेस्टहरू गराएर टेस्ट रिपोर्ट निस्किँदा चाहिँ त्यहाँपछि चाहिँ थाहा पायो कि जन्डिसै रहेछ, हेपाटाइटिस, भाइरल हेपाटाइटिस पनि भन्दो रहेछ यसलाई हो। अनि जन्डिस भनेर चाहिँ त्यति बेला मात्र थाहा पायो। हजुर,
के लाग्छ विशेष अब नानीहरू त भन्नु सक्दैन है, अब के के खाइ पठाउँछ, तर मेन कारण चाहिँ के जस्तो लाग्छ?
मेन कारण चाहिँ मलाई के लाग्छ भने नि पानीको अहिले म जुन जग्गाबाट छु लेबोङ है, लेबोङको मैले धेरै मान्छेहरूबाट सुने कि पानी त्यहाँको पानीको सोर्स जहाँबाट आउँछ पानी, हुनु त हाम्रो पनि त्यही सोर्सै छ प्रायः जस्तो। हाम्रो यो लेबोङ, नालबन गाउँ, हर्सिङ, यो घुम्ती गाउँ जति पनि छ प्रायः त्यो साइडकोहरूले चाहिँ प्रायः त्यो पानीको सोर्स चाहिँ कहाँबाट भने यो रेफ्युजीको यताबाट चित्रेको माथिबाट, त्यो सर्भिसिङको माथिबाट त्यहाँबाट छ म्याक्सिमम् प्रायः जस्तोको 100मा 90%कै त्यहाँबाट छ सोर्स हो।
अच्छा अच्छा।
अनि त्यसले गर्दा चाहिँ त्यहाँको पानीको चाहिँ अलिकति मलाई डाउट लाग्दैछ। अनि मैले यो कुरा डक्टरसित नि गरेँ, अनि डक्टरले नि भन्नुहुँदै थियो कि हामीले त्यता पनि अब ध्यान दिनुपर्छ होला भनेर भन्नुहुँदै थियो। अनि मलाई चाहिँ विशेष गरेर डाउट चाहिँ पानी नै लाग्छ, किनभने अब सिलगढी गएको थियो नानी, राम्रै आयो, राम्रो आएर 2 दिन 3 दिन बाद खालि त्यस्तो भयो है। अनि घरमा अरू हामी 4-5 जना छौँ है, अरूलाई त त्यस्तो भएन, सायद उसको इम्युनिटी कमजोर भएर पनि हुनसक्छ है। र मलाई चाहिँ डाउट चाहिँ पानी नै लाग्छ, पानी कि।
पानीले चाहिँ है
अनि यसो प्रशासनले त्यता पनि अलिकति ध्यान दिएर त्यहाँको कस्तो छ सोर्सेसहरू यसो चेक गरिदिनु।
गर्दैछ तपाईँले।
हजुर हजुर, त्यो चाहिँ म पनि मेरो पर्सनली म यो भन्न चाहन्छु।
अब मेरो यहाँ डेली एडमिट हुँदैछ 2-3 जना, सबै जाति भएर। आज पनि म 2 जनाले डिस्चार्ज गरिदिँदैछु, जाति हुँदैछ, 2-3 दिन हस्पिटल बस्दै जाति हुँदैछ। कतिजना त ट्याब्लेटमै आउटडोरबाटै जाति हुँदैछ, एडमिट पनि हुनु परेको छैन।
हजुर, कम्ती छ।
जसलाई कम्ती भयो जन्डिस त हामी हेरी हेरी हामी गर्दैछु।
हजुर।
So that is the thing.
त्यस्तो हिसाबले Main चाहिँ पानीसित चाहिँ एकदमै यो मेन चाहिँ फर्स्ट।
पानी चाहिँ एकदमै कसियस, प्यारेन्ट्सलाई एकदमै कसियस भन्दैछु म।
हजुर।
हामी घरमा त नानीहरूलाई एज अ पेरेन्ट सम्झाउँछौँ है, नानी यो नखाऊ त्यो नखाऊ, बाहिर हाइजेनिक हुँदैन, राम्रो हुँदैन भनेर भन्छौँ। अनि मैले चाहिँ मेरो नानी बिमार भएपछि मात्रै थाहा पाएँ कि अब यिनीहरूले त बाहिर के खाए कसो खाए त भन्दैनन्, घरमा भन्दैनन् पनि। अनि जति सक्दो हामी एज अ पेरेन्ट सम्झाउँछौँ है, तर अब हामीले अलिकति सचेत गराउनुको लागि चाहिँ विद्यालयको पक्षबाट पनि गर्न सक्छौँ। किनभने म जब नानी हस्पिटलमा बस्यो अनि त्यसको बादमा मैले एउटा यो स्कुल जहाँ पढ्छ लरेटो कन्भेन्ट पढ्छ, अनि त्यहाँनिर गएर प्रिन्सिपललाई भेटेँ, किनभने नानीको एब्सेन्ट भएको बताउनका लागि म एप्लिकेसन्सहरू लिएर गएको थिएँ। अनि सिस्टरसँग मैले बात मारेँ, सिस्टरले त्यही भन्नुभयो, स्कुलको कुराले त होइन, यिनीहरूलाई सिक पनि यिनीहरू बाहिर खाएर होला भनेर मैले सिस्टरसँग बात मार्दा सिस्टरलाई भने, सिस्टर लरेटोको 4-5 जना नानीहरू एडमिट भइसकेको छ, सायद तपाईँले स्कुलमा पनि अलिकति भनिदिनु भयो भने चाहिँ एसेम्ब्लीमै अनाउन्स गर्नुभयो भने राम्रो हुन्छ, मतलब बाहिरको नखानु, अलिकति कन्सियस गर्नु। हुनु त हाम्रो नानीहरूको अहिलेको जेनेरेसनको नानीहरूलाई जब हामीले नगर भन्छौँ त्यो नै गर्छ। किन म पनि एउटा नेपाली कन्या उच्चतर माध्यमिक विद्यालयमा प्रधान अध्यापिका छु त्यहाँनिर, अनि म प्रायः जस्तो एसेम्ब्लीमा नानीहरूलाई पनि जनाउँछु, आलु मिमी नखानु, त्यो रङ हालेको आलु हुन्छ, पेटमा यसले राम्रो गर्दैन, पानी जतासुकै नखानु, फोहोर नगर्नु भन्छु। तर जे नगर्नु भन्छु हाम्रो नानीहरूले गर्नु भनेको सुन्छ, अनि उनीहरूले यो कुरा नै गरिरहेको म देख्छु। किनभने यो मेरो विद्यालयको यत्रो वर्षको एउटा अनुभव पनि हो। अनि अब पनि हामी सायद सचेत भएनौँ, हामीले विद्यालयको पक्षहरूबाट यो कुराहरू गरेनौँ भने नानीहरूलाई एउटा अवेर गराउनु, मासमा अवेर गराउनु चाहिँ विद्यालयले मात्रै सक्षम बन्न सक्छ जस्तो लाग्छ। प्यारेन्टले भनेको कुरा यिनीहरूले सुन्दैन, एक कानले सुन्छन्, अर्को कानले उडाउँछन्, तर सायद शिक्षक शिक्षिकाहरूको कुरा यिनीहरूले मान्छन् होला भन्ने मलाई लाग्छ। र विद्यालयको पक्षबाट पनि सबै विद्यार्थीहरूलाई विभिन्न विद्यालयमा एसेम्ब्लीमा नै यो कुरा अनाउन्स गरेर, जस्तो अहिलेको प्याकेट फुड्सहरू है, मेरो नानी is very fond of having eating that packet foods, कोही बेला बजारबाट आफै ल्यायो पकायो खायो गर्छ। डाइरेक्ट हामी रोक्न त सक्दैनौँ, किनभने यो मार्केटमा यति डरलाग्दो फिजिएको छ है, गएको छ, तर पनि हामी कमसेकम सचेत गराउन चाहिँ सक्छौँ। र यिनीहरूलाई हामीले एउटा शिक्षाको रूपमा खालि पढाइ स्कुलको एकाडेमिक कुरा मात्र नभएर यो कुराहरूमा पनि सचेत गराउनु जरुरी छ भन्ने मलाई लाग्छ।
यङ नानीहरूलाई हुँदैछ, स्कुल स्टुडेन्ट्सहरूलाई म्याक्सिमम् हुँदैछ। सो बट then त्यस्तो डराउनु पर्दैन। यो जो भाइरस आयो नि, एनदर 1 विक 2 विक मात्रै हुन्छ, त्यहाँदेखि भाइरस आफै डाई हुन्छ, आफै भाइरस मरिहाल्छ। यो टाइममा चाहिँ हामी अलिक कसियस हुनु पर्यो। This is the time we have to be cautious. Even school टिचर्सहरूलाई म रिक्वेस्ट गर्दैछु, या समाजको जो अरू मेन प्रधानहरू छ उनीहरूलाई रिक्वेस्ट गर्दैछु, एउटा मिटिङ राख्नु, यो जो कुरा जसले सुनेको छैन होला स्कुल स्टुडेन्टसँग काउन्सिलिङ गर्नु, उनीहरूलाई एजुकेट गर्नु, बाहिर चाहिँ खाना अलिक स्टप गर्नु, बोइल्ड फुड लिएर जाओस्। अब त्यस्तो अरू जहिले जसको अलिकति जन्डिस सिम्टम छ ननभेज चाहिँ नखानुहोस्, भेजिटेरियनहरू खानुहोस्।
अच्छा, धुँदा पनि अहिले 1-2 दिनको लागि चाहिँ मजाले है सल्लाहहरू जे पनि गरे
अब यो म्याक्सिमम् 1 विक 2 विक, त्यहाँदेखि this virus will die automatically, त्यस्तै हुन्छ।
हेल्थको लागि त पर्टिकुलर हुनै पर्यो अलिअलि।
हुनु पर्यो। योपालि it is more important, it is a stronger virus. Otherwise every year हामी केस पाउँछु, बट यस्तो साह्रो पाएको थिएन म। जस्तो म I'm 12 years in Darjeeling, I think this is the strongest epidemic of hepatitis A and B. And हामी गभर्मेन्टसँग पनि यो विषयमा काम गर्दैछु। मेरो एभ्री केसेस जो छ त्यो सबै एरिया, त्यो मान्छेको वाटर सोर्स, फोन नम्बर हामी every day West Bengal government जो हाम्रो एससिएमओएच हुनुहुन्छ डक्टर अनुपमसँग म एभ्री डे रिपोर्टिङ गर्दैछु बाई अनलाइन, सो that गभर्मेन्टको साइडबाट पनि they can also identify the spots, त्यहाँ चाहिँ अलिकति याद होस् भनेर।
अच्छा,
So you tying up with the government also, private cases जति म पाउँदैछु। सो या हामी चाहिँ कसियस छु योपालि। योपालि चाहिँ you have to save lives. अरू यो पोसिबल छ, अलिक मान्छेले इन्टेलिजेन्ट हुनु पऱ्यो, टाइमली डायग्नोस गर्नु पऱ्यो होइन कि भमिटिङ हुँदैछ, फिभर, अलिअलि जन्डिस लाग्दैछ, and then you know it is treatable, it is very much treatable. डराउने कि कामै छैन।